ए हालत गराउँछौ तिमी? को हो मेरो बुढीले कुन्नी?
म जो भए पनि जे भए पनि तिमी चाहिँ को मेरो बाटोमा आउने?
ए को हो म? उसलाई बुढी भनेपछि म को हुन्छु त?
बुढी? सपना तपाईँको बुढी?
हो, सपना मेरो बुढी हो। किन कुट्दैछ मेरो बुढीलाई? तिमी को?
कोही पनि होइन, राम्रोसँग जानु है।
बुढो, त्यसले मलाई झन्डै मारेको।
को हो त्यो?
शिवराम काकाको कान्छी श्रीमती उही त हो नि।
ए काकाको श्रीमती भनेको उहाँ हो? किन कुट्यो त तिमीलाई? तिमी
खै बुढो, काम छ आइजा भनेर फोन गरी यहाँ आइसकेपछि एक्कासी हातपात गर्न थाली।
होइन, के भयो तपाईँहरूलाई?
बाबु, तपाईँ आउनुभयो?
ल, कस्तो कुरा गर्नुभएको? म कहाँ गएको छु र? यही गाउँमा त छु नि।
हुनु त यही गाउँमा हुनुहुन्छ, तर तपाईँ यो गाउँमा सुरक्षित हुनुहुन्न बाबु।
सुरक्षित हुनुहुन्न? के भन्नु खोज्नु भएको? मैले त केही पनि बुझिनँ नि।
तपाईँले त केही पनि बुझ्नुहुन्न बाबु, अब म बुझाउँछु।
खै मैले त केही कुरै बुझिनँ, के हो कुरा भन्नुहोस् त।
बाबु, खै कसरी भनौँ, तपाईँलाई विश्वास लाग्ने हो कि नलाग्ने हो?
हेत्तेरिका, पहिला भन्नुहोस् न, विश्वास गर्ने नगर्ने भन्ने कुरा त सुनेपछि पो थाहा हुन्छ त, नसुनिकन कहाँ एक्कासी विश्वास गर्न सकिन्छ त?
बाबु, हाम्रो गीता काकीको सौताले तपाईँलाई फसाउनको लागि एउटा केटी लगाएकी छ नि, तपाईँलाई थाहा छ?
मेरो दिदीको सौता एकजना केटी रे। होइन, के भन्नुभएको तपाईँले? स्पष्ट भन्नु न, को मेरो दिदीको सौता अनि को केटी? खै
ल बाबु, तपाईँलाई थाहा छैन र? गीता काकीको घरमा हुने त तपाईँको दिदीको सौता हो नि।
सौता होइन होला, मेरो दिदीले त भन्नुभएको भिनाजुको बहिनी पो भन्दै हुनुहुन्थ्यो त।
हो बाबु, त्यो तपाईँकै दिदीको सौता हो। म तपाईँलाई किन झुटो बोल्नु र?
ओ my God, मेरो दिदीको घरमा मेरै दिदीको सौता, यो त हुनै सक्दैन। कतै तपाईँले झुट बोल्नु भएको त होइन नि है?
होइन बाबु होइन, तपाईँलाई मेरो विश्वास लाग्दैन भने गाउँको अरू मान्छेसँग गएर सोद्धा पनि हुन्छ। आज मलाई यस्तो एकान्त ठाउँमा बोलाएर झन्डै मारिन। समयमा मेरो बुढो नआइपुगेको भए मेरो ज्यानै लिन्थे त्यसले त।
हो नि भाइ, मेरो श्रीमतीले त यहाँ न्याक न्याक पारेर थिचिराखेको रहेछ।
अहिले त तपाईँकै दिदीले यो मेरो घरभित्रको कुरा मेरो भाइले थाहा नपाओस् भनेर लुकाएर राखेका छन्। त्यही भएर हामीले त डरले केही कुरा नभनिकन बसेका हौँ। तर अहिले त बाबु, तपाईँको दिदीको सौताले मलाई मारुला झैँ गरेर मैले यो कुरा सबै भनेको। विश्वास गरे गर्नु, नगरे नगर्नु, तर यथार्थ यही हो बाबु।
ए, भनेपछि मेरै दिदीले समेत मसँग यत्रो खेल खेल्नुभयो। आफूमाथि यत्रो अन्याय र अत्याचार हुँदाखेरि पनि सबै कुरा लुकाएर राख्नु भएको रहेछ। ल ठिक छ, तपाईँहरूले मलाई यो सबै कुराहरू भन्नुभयो। यदि यो कुरा सत्य हो रहेछ भने दिदीलाई पनि के गर्नुपर्छ मलाई थाहा छ। ल म गएँ अहिले।
ल बुढी, हामी पनि जाउँ।
बाबु, गीता काकीको सौताले तपाईलाई फसाउनको लागि एउटा केटी लगाएकी छ नि, तपाईलाई थाहा छ? ल बाबु, तपाईलाई थाहा छैन र? गीता काकीको घरमा हुने त तपाईको दिदीको सौता हो नि। तपाईलाई मेरो विश्वास लाग्दैन भने गाउँको अरू मान्छेसँग गएर सोद्धा पनि हुन्छ।
हो नि भाइ, मेरो श्रीमतीले त यहाँ न्याक न्याक पारेर थिचिराखेर।
बाबु कता गएर आउनु?
हजुर, अलिक परतिरसम्म पुगेर आएको दिदी। अनि तपाईँ कता जान लाग्नु?
म अलिकति बाख्रालाई घाँस ल्याउँ कि भन्नु।
ए अनि सुन्नु न दिदी, तपाईँलाई एउटा कुरा थाहा छ त?
के कुरा हो बाबु, भन्नु न।
सुन्नु न, हाम्रो दिदीको घरमा भएको त्यो एकजना दिदी हुनुहुन्छ नि, त्यो दिदी मेरो दिदीको सौता हो रे नि, हो त?
ल यही कुरा पो सोध्न लाग्नु भएको बाबुले? हो त नि, त्यो चण्डालले तपाईँकै दिदीको सौता हो। अस्ति दुर्गाले र मैले यही कुरा तपाईँलाई भन्न लाग्दाखेरि आएर छप्पै छोपेर लिएर गइहाल्यो, भन्नै पाइएन त्यस दिन। आज अचानक बाटोमा भेट भएर भन्न पाइयो बाबु।
ए हो है दिदी। अनि हाम्रो भिनाजुले त मेरो बहिनी हो भन्दै हुनुहुन्थ्यो, दिदीले पनि भिनाजुको बहिनी हो भन्दै हुनुहुन्थ्यो त फेरि।
ल त्यो त सब त्यही चण्डालनीको काम हो। कम्ता कि छ त्यो? त्यसले हाम्रो काकीलाई कम्ता यातना दिन्थे, कुट्ने पिट्ने जगटाउने जबरजस्त भन्न लाग्यो होली मेरै बहिनी हो भन भनेर, नत्र मारिहाल्छ नभनेदेखि। त्यो चण्डाली कम्ता कि छे, अनेक जाल झेल गरेर हाम्रो काकाको सम्पत्ति कपलक्क खान आएकी। गीता काकी त सोझी हुनुहुन्छ बिचरा, कति यातना दिएर तेरै बहिनी हो नत्र तँलाई मारिदिन्छु भनेकी होली। अनि भन्नुभएको हामीलाई त दाउराले सारा संसार लखेर्छ, भेटी भने मार्छ हामीलाई त। अनि गर्दिन त काकीलाई त अनेक नाना थरी दबाब दिर्छ बिचरा। भाइ यति बुझ्नुहोस्,
त्यही त, मेरो दिदीले त्यसरी ढाँट्न त नपर्ने हो। म त अहिले पनि अल्लमल्लमा छु भनेको दिदी।
अलमलमा पर्नु पर्दैन भाइ, जे सुन्नुभयो सही कुरा सुन्नुभयो। त्यो दिदीको घरमा भएकी चण्डालनी तपाईँकै दिदीको सौता हो।
ए हस् दिदी हस्, धेरै धेरै धन्यवाद दिदी।
ल भाइ ल, तपाईँले त सुनेर आउनुभएछ, हामीले त रातको दिन देखेका कुरा। अब के गर्नुपर्छ तपाईँ आफै बुझ्नुहोस्।
हुन्छ दिदी हुन्छ, ल अहिले जान्छु।
आफूले त देखेका कुरा भन्नुभएको हो, अब जे गर्नु छ गर्नुहुन्छ होला।
कहाँबाट त्यो सपनीको पोइ टुप्लुक्क मरेछ, झन्डै मारेन नि बज्याले। यो सपनीको बुढो बज्या त सहरतिर छ भनेको सुनेको थिएँ, कहिले मरेछ यो गाउँमा? म घर पुग्नुभन्दा अगाडि सबै कुरा मेरो घरमा गएर लगाइदियो भने त बर्बादै हुन्छ नि। बरु त्यो सौता बाझीको भाइ चाहिँ कहाँ छ? यसो घरमा गएर त्यसलाई अल्मलाउनु पर्यो। योभन्दा अरू कुनै उपाय छैन मेरो।
होइन, आज मेरो भाइलाई के भएछ?
त्यही त, बोल्दै नबोली भित्र छिर्यो।
बाबु त त झोलो सोलो बोकेर हिँडिस् त, कहाँ जान लागेको?
के भयो तँलाई?
त्यही त, कहाँ जान लाग्यो बाबु?
म जहाँ गए पनि जे गरे पनि तपाईँहरूलाई के मतलब?
भाइ, के भन्दैछस् त यो? के भयो तँलाई? कसैले के भन्यो? भन्ने भए भन्, नत्र।
बाबु कसले के भन्यो तिमीलाई?
मलाई केही पनि भएको छैन र आजदेखि म यो घरमा बस्दा पनि बस्दिनँ।
बाबु, मुख सम्हालेर बोल त।
मुख त मैले होइन, तपाईँहरूले सम्हालेर बोल्नु पर्ने हो। तपाईँहरूले घरभित्रको यति ठुलो कुरा लुकाएर तपाईँहरूले के पाउनुभयो भन्नुहोस् त?
मैले के कुरा लुकाइ भाइ, के कुरा लुकाइ? तँ त मेरो एउटा भाइ हो। मैले दुःख पाएको भोगेको जति कुरा सब भनिसकेको छु तँलाई।
हो भन्नुभयो, तर तपाईँले होइन, यो गाउँका मान्छेले भने मलाई।
गाउँको मान्छेले कसले के भन्यो बाबु?
हो बिनाजु, मलाई यही गाउँका मान्छेहरूले भनेका, तपाईँले त कान्छी श्रीमती बिहे गर्नुभएको रहेछ होइन?
बाबु, बाबु, यो सब झुटो कुरा हो।
हो, सब झुटो हो कि साँचो हो मैले पत्ता लगाइसकेको छु। बिनाजु, तपाईँको त्यो कान्छी श्रीमती भन्ने निकाल्नुहोस् त।
कान्छी श्रीमती? को कान्छी श्रीमती बाबु?
बाबु, कान्छी श्रीमती होइन, त्यो त उहाँको बहिनी हो।
ए, अझै बहिनी हो भन्दै हुनुहुन्छ है? तपाईँहरूलाई थाहा छ दाजु बहिनीको नाता कस्तो हुन्छ भनेर? यस्तो पवित्र दाजु बहिनीको नातालाई यस्तो घृणित ठाउँमा ल्याएर प्रयोग गर्दै हुनुहुन्छ तपाईँहरू। दाजु बहिनी भनेको त एउटा नङको मासु र नङ जस्तो हुन्छ। नङ उच्चिने बित्तिकै त्यो मासुलाई कति दुख्छ, मुटुमा कसरी गरिन्छ थाहा छ तपाईँहरूलाई? धिक्कार छ तपाईँहरूलाई। एउटा को न को मान्छेलाई घरभित्र राखेर दाजु र बहिनीको संज्ञा दिँदै हुनुहुन्छ। धिक्कार छ।
भाइ, बाबु, नकर नकर, टोल छिमेकीले सुन्छन् अनि यो घरको र बिनाजुको इज्जत जान्छ। बरु भित्रै बसेर सरसल्लाह गरौँ, हिँडभित्र।
ए, भिनाजुको इज्जत जान्छ है। त्यसो भएदेखि भिनाजुको यो गाउँमा यो ठाउँमा कति इज्जत रहेछ भन्ने कुरा त मैले पत्ता लगाइसकेको छु। तपाईँले लुकाएर लुकिँदैन दिदी भिनाजुको इज्जत। भिनाजु र भिनाजुको कान्छी श्रीमती भएर तपाईँलाई यो घरमा कतिसम्मको अन्याय र अत्याचार गरेको रहेछ भन्ने कुरा त मलाई गाउँलेहरूले एक एक बताइसकेको छ। त्यति ठुलो कुरा तपाईँले आफ्नै भाइसँग लुकाएर ठुलो गल्ती गर्नुभयो दिदी। त्यही भएर आजदेखि तपाईँ दिदी र म भाइको सम्बन्ध पनि टुट्यो दिदी, टुट्यो। आजदेखि म यो घरमा एकछिन पनि बस्दिनँ र कहिले फर्केर पनि आउँदिनँ दिदी। विचार गर्नुहोस्, तपाईँले मेरो मन दुखाउनु भयो, मन दुखाउनु भयो। आखिर मैले के गल्ती गरेको थिएँ र दिदी? मैले मेरो दिदी भनेर तपाईँलाई यति धेरै माया गरेको थिएँ। तपाईँलाई केही भयो भने मेरो भित्री आत्मादेखि दुखेर आउँछ दिदी। तपाईँले त मलाई हरेक कुरा लुकाउनु भएको रहेछ होइन? अब दिदी तपाईँको लागि म मरे र मेरो लागि पनि तपाईँ मर्नुभयो। अब म गएँ।
बाबु, मेरो भाइ, तिमीले त्यसो भन्छौ भने म कसरी बाँच्ने? यसो नभन न, हिँड न भित्र एकछिन, म तिमीलाई भन्छु सबै कुरा, हिँड त।
भयो दिदी भयो। अबदेखि आइन्दा मलाई यो घरको भित्र छिर्नु पनि छैन र छिर्दा पनि छिर्दिनँ। अनि अर्को कुरा, मलाई कसैको सल्लाह सुझाव केही पनि चाहिँदैन र अबदेखि आइन्दा म कसैलाई सल्लाह पनि दिँदिनँ, सल्लाह पनि लिँदिनँ। गएँ म।
भाइ, के भयो, कहाँ जान लाग्यो?
को भाइ? कसको भाइ? के का भाइ? म कसैको भाइ सही होइन। मेरो नाम निर्मल हो, निर्मल।
हो, भाइको नाम निर्मलै हो। दिदी, भाइलाई के भयो?
दिदी आइयो होइन त लाइनमा। आफ्नो दाईको बुढीलाई दिदी भनिन्छ कि भाउजू? कि बोल्न आउँदैन?
हो भाइ, भाउजू, दिदी र भाउजू एउटै त हो नि, होइन र? मलाई त भाउजू भन्न अप्ठ्यारो लागेर दिदी भनेको नि।
लाग्छ अप्ठ्यारो, खुब अप्ठ्यारो मान्ने मान्छे हुनुहुन्छ तपाईँ। अप्ठ्यारो त लागिहाल्छ नि होइन? यति विधि नाटक गर्नु पनि आउँछ? कुन फिल्मको कलाकार हो तपाईँ?
भाइ, कहाँ म कलाकार हुनु? खै म जस्तो मान्छे पनि कलाकार हुन्छु त है।
तपाईँहरूको कहानी कुनै फिल्मको भन्दा कम छैन, अनि तपाईँहरू कलाकार।
होइन, भाइलाई के भएछ एकचोटि सम्झाइदिनु न दिदी।
मलाई कसैले पनि सम्झाइरहनु पर्दैन, मैले सम्झिसकेको छु, बुझिसकेको छु। यो घरका मान्छेहरू सबैजना 101 कलाकार हुन्, अनि यो घर रङ्गमञ्च। वाह, कति गजबको नाटक गर्न सक्नुहुँदो रहेछ होइन तपाईँहरू? दाई, दिदी अनि बहिनी। वाह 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 वाह। दाईको श्रीमतीलाई दिदी भन्ने यही घर, अनि दिदी भनौँ आफ्नो श्रीमानको कान्छी श्रीमतीलाई नन्द भन्न सक्ने। वाह, माने मैले तपाईँहरूको नाटकलाई। यस्तै नाटक गरेर तपाईँहरूको जिन्दगी राम्रो भइदिए त हुन्थ्यो। यदि नराम्रै भएछ भने पनि मेरो कानले सुन्न नपरोस्, बुझ्नुभयो?
भाइ यस्तो नभन्न, मलाई धेरै माया गर्ने भाइ नै तै होस्, तैँले नै यस्तो भन्छस् भने म कसरी बाँचौँ र कसको लागि बाँचौँ? तँ यो घर छोडेर जान्छस् भनेदेखि मलाई मारेर जा, होइन भने तँ जान पाउँदैनस् मेरो भाइ। तँलाई त्यति धेरै माया गर्ने दिदी म र मलाई यति धेरै माया गर्ने भाइ त होस्, कसरी छोडेर जान्छस्? तँलाई भनिसके त सब कुरा भन्छु भनेर, टोल छिमेकीलाई नसुनाऊ, भित्र बसेर भन्छु भनिरहेको छु त नि। त भनेको मान्छस् पनि मान, नत्र जे पनि हुन सक्छ। तैँले मैले भनेको मानिनस् भनेदेखि म कसको लागि बाँच्ने?
कसको लागि बाँच्नुहुन्छ? बाँचिरहनु भएको छ त, अहिले त मर्नु भएको छैन। यति माया गर्ने श्रीमान हुनुहुन्छ, यति माया गर्ने नन्द हुनुहुन्छ, तपाईँले त मेरो के पिर? दिदी, रोएर गएको आँसु नखसाल्नुहोस् तपाईँ। आफूले आफूलाई लज्जित पार्ने काम नगर्नुहोस्, बुझ्नुभयो?
भाइ भाइ, तँ जेसुकै भन्, तैँले सबै कुरो थाहा पाइहालेछस्। यो तेरो भिनाजुको कान्छी सुहानी नै हो र मेरो सौता यही हो।
फेरि अर्को नाटक गर्न सुरु हुनुभयो होइन? अघिसम्म नन्द बहिनी, अहिले सौता। मैले सबै कुरा थाहा पाइसकेको छु। तपाईँहरूको घरमा श्रीमान, तपाईँ श्रीमती, उहाँ नन्द हो। मलाई अरू कुरा केही पनि थाहा छैन, म जान्छु।
भाइ भाइ, नजा भन्दा भन्दै जिद्दी गरेर जान्छस् भनेदेखि मलाई पनि यो संसारमा बाँच्न कुनै रहर छैन। तँ बाहेक मेरो को छ र यो संसारमा? ठिक छ, मैले भनेको नमानेर जान्छस् भने जा, तेरो बाटो त जा, म पनि गइदिन्छु मर्नलाई। भरे म मरेको खबर सुनेर त यो घरमा नआएस्।
दिदी, तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ, लाज त म हुनुपर्ने हो। म सम्झिनुहोस् त, सानैमा बुवा आमाले छोडेर जानु भएपछि तपाईँले नै मलाई बटुकामा गुन्द्रुक र ढिँडो मोलेर खानिदिनु भएको होइन? तपाईँ बिहे गरेर आउँदा म कत्रो थिएँ भन्नुहोस् त। म टुरोलाई छोडेर तपाईँ आउनुभएको होइन? बेला बेलामा ल्याएर आफ्नै घरमा तपाईँले मलाई पाल्नु भएको होइन? हो, तपाईँ यो घरमा आउनु भएपछि तपाईँको सन्तान भएन, मेरो भान्जा भान्जी भएन। त्यो तपाईँको दोष होइन दिदी, म बुझ्छु। तर भिनाजुले मेरो दिदीको बच्चा भएन भनेर अर्की सौता ल्याइसकेपछि तपाईँले आफ्नो भाइलाई यी सब कुरा त लुकाउनु हुँदैन थियो नि दिदी। मलाई चित्त दुखेको त्यसमा हो क्या दिदी।
हो भाइ हो, मेरो कोखबाट सन्तान नभएपछि तेरो भिनाजुले कान्छी श्रीमती ल्याउनु भएको हो, त्यसमा मेरो पनि त दोष छ नि। फेरि हामीलाई पनि त्यो ढिकुराको पुजारी चाहिन्छ, हो कि होइन भन् त?
हो, चाहिन्छ दिदी, ढिकुराको पुजारी चाहिन्छ, मैले चाहिँदैन भनेकै छैन। तर यत्रो उमेरसम्म तपाईँले बच्चा पाउनु सक्नु भएन, के ग्यारेन्टी छ? भिनाजुको यत्रो उमेर गइसक्यो अनि उहाँ कान्छी श्रीमती ल्याइसकेपछि पनि उहाँबाट बच्चा हुन्छ भन्ने के ग्यारेन्टी छ त?
छ बाबु छ, मैले डाक्टरसँग सल्लाह गरेको, तिम्रै दिदीको कमजोरी छ भन्ने कुरा भयो, त्यसैले मैले कान्छी बुढी लिएर आएको।
हो रहेछ भिनाजु, हो रहेछ। तपाईँहरूले डाक्टरसँग सल्लाह पनि गर्नुभएको रहेछ र ल्याइ पनि सक्नुभयो। अब त मैले बोलेर पनि के हुन्छ र यो घरमा? आखिर दुईटा श्रीमती मिलाएरै राख्नुभएको रहेछ। खुसी लाग्यो भिनाजु। ल दिदी, जे जस्तो भए पनि अब तपाईँले नै स्वीकार्नु भएपछि मेरो के लाग्छ र? राम्रोसँग बस्नुहोला, म चाहिँ जान्छु।
भाइ मलाई माफ गर भाइ, यो सबै मेरो आफ्नो स्वार्थको लागि मैले गरेकी हुँ, तर तिमीले यो घर छोडेर जाने कुरा नगर।
हो, तपाईँले ठिक भन्नुभयो, तपाईँहरू दुईजनाको म भाइ भएँ, तर यो घरमा सधैँभरि म बसिरहेँ भने तपाईँहरूको सधैँभरि राम्रो हुन्छ भन्ने छैन। त्यही भएर राम्रोसँग मिलेर बस्नुहोला, म जान्छु।
भाइ तिमी यो घरमा हुँदाखेरि कति खुसी छाएको छ, फेरि तिम्रो दिदी पनि त साह्रै खुसी हुनुभएको छ नि, र भिनाजु पनि, म पनि त खुसी छु नि। फेरि हामी दुईटी दिदी बहिनीको तिमी एउटै भाइ, यो घर छोडेर जाने कुरा नगर न भाइ, मेरो बिन्ती छ भाइ, यहीँ बसौँ न, बसौँ न भाइ।
हो भाइ, यो बस्नुपर्छ। तपाईँ यही घरमा बसेर सबै परिवार मिलेर मेरो बुढीलाई मार्नु परेन?
होइन, के भन्दैछन् यी सेरे? कसले मार्ला तिम्रो बुढीलाई?
को हुनु नि काकी, तपाईँकै सौदा भनाउँतीले मेरो बुढीलाई कुटेर मार्न आँटिरहेछ।
होइन हे रीति, के कुरा हो, के भन्दैछ शेरबहादुरले?
होइन होइन बुढा, मैले त यसो सम्झाएको मात्रै हो।
ए सम्झाउनुको मात्र हो, सम्झाउने तरिका चाहिँ घाँटी न्याकेर हो र? कति राम्रो तरिका रहेछ।
होइन, आज यो घरमा के को हल्ला छ? अघिदेखि फैला फैला मात्रै सुन्छु, के भएको काकी?
होइन नि शोभा, केही पनि भएको छैन, हाम्रो घरेसी कुरा मात्रै हो। बरु खाजा पाकेको छ जाउँ।
हो नि, हाम्रो यो आन्तरिक कुरा हो कि, तिमीहरू गयो हुन्छ।
त्यही त, यी गाउँलेहरूलाई चाहिँ कति चासो परेको हो।
जान्छौँ जान्छौँ, यहाँ बस्नै आएका पनि होइन, के भएको रहेछ नै हेरेको, कान टट्टाएको कराएको सुनेर जान्छौँ हामी, बस्न आएका होइनौँ।
ल ल
जाँदा भइगयो नि त, कसले हामीले निम्ता गरेको हो र यहाँ?
ल ल बुढी, हामी नै जाउँ।
जाउँ हामी पनि भित्र जाउँ।
कति न पाठी भएर प्याच्च बोल्न आउँदै रहेछ।
गाउँलाई चासो परेको छ नि। बाबु म चाहिँ किन नआएको भित्र? भित्र हिँड्न। भाइ भाइ सुन्न मेरो कुरा, के भयो तँलाई? हिँड्न भित्र। बाबु जे नहुनु थियो भइसक्यो। मेरो भाग्यमा जे जे लेखेको छ त्यो मैले भोग्दै आएको छु र भोगी पनि सकेँ।
ठिक छ दिदी, तपाईँको सबै कुराहरू सुने, तर मलाई आज के भएको छ मलाई यो घरभित्र पस्नै मन लागेको छैन दिदी। तपाईँ यति धेरै अन्याय र अत्याचारमा हुनुहुँदो रहेछ, तर सबै कुरा लुकाएर बस्नुभयो। म यही घरमा बसेर आफ्नै दिदीमाथि भएको अन्याय र अत्याचार हेरेर कसरी बसौँ? त्यही भएर म जान्छु दिदी, जान्छु।
बाबु, तिमीले यसो भन्न पाउँदैनौ। यो पनि मेरो एउटा बाध्यता थियो, सबै कुरा रहर लुकाएको होइन। मैले तिमीलाई बारम्बार भनी पनि रहेको छु र तिम्रो भिनाजुसँग मैले यही कुरा भनेको छु। तिम्रो इज्जत अनि भिनाजुको इज्जत, त्यसपछि यो घरको इज्जत धान्नको लागि मैले हरेक कुरा लुकाएको हो भाइ। यसमा नराम्रो नसोचिदेऊ न। तिमी यसरी रिसाएर गयौ भने भगवान कसम म बाँच्दिनँ, म मर्छु भाइ। तिमी मलाई छोडेर नजाऊ।
त्यसो नभन्नु दिदी, त्यसो नभन्नु के। मलाई यति मात्रै पिर हो दिदी, तपाईँलाई भिनाजु र भिनाजुको कान्छी श्रीमती भएर कति दुःख दियो होला, तर मेरो दिदी महान हुनुहुन्छ, यति ठुलो कुरा पनि लुकाएर बस्नुभयो।
मलाई दुःख दिएको छैन भाइ, दुःख पा भनेको के हो मलाई थाहै छैन। मलाई एकदम सुख दिएर राख्नु भएको छ। मेरो भाग्यमा जे जे लेखेको थियो त्यो मैले भोगेको हो, दुःख पाएको होइन भाइ। भिनाजुले मलाई साह्रै माया गर्नुहुन्छ, धेरै माया गरेको छ। मलाई मर्न दिऊ भन्दा बरु तिमी यो घरमा बसिदेऊ भाइ। तिम्रो कारणले झन् धेरै सुख पाउँछु मैले। यदि म बाँचेर यो धरतीमा हिँडेको हेर्न सक्छौ र चाहन्छौ भने तिमी नजाऊ। मेरो मुख हेरेर बस्यो भाइ।
हुन्छ दिदी हुन्छ, अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने मैले के भन्नु?
होइन बाबु।
होइन, यो चाहिँ के विधि चेठिए कि यो गाउँमा यसलाई टलाउने कोही छैन कि क्या हो? मैले मिल्ने भएदेखि मारेर खाल्टोमा पुरिदिन्थे।
नमस्ते दिदी।
नमस्ते बहिनी। होइन, म त नयाँ नयाँ देख्दैछु नि बहिनीलाई त।
हजुर दिदी, म भर्खरै सहरबाट आएकी।
ए हो र, सहरबाट पो आए कि? अनि यो गाउँमा कोही आफन्त हुनुहुन्छ कि?
छैन दिदी छैन, म त बिल्कुलै नयाँ हो। म एउटा स्वयंसेविका हो। यो गाउँमा एउटा महिला समूह गठन गरौँ कि भनेर आएकी हो।
ए हो र नानी,
हजुर दिदी। अनि सुन्नु न दिदी, यो गाउँमा एउटा गीता काकी हुनुहुन्छ भन्ने सुनेको थिएँ, उहाँको घर कता होला?
गीता काकीको घर? उहाँको घर त यहीँ मासतिर हो, तर आज उहाँको घरमा भाँड भैलो मच्चिरहेछ।
भाँड भैलो? कुरा बुझिनँ नि दिदी।
कसरी बुझ्छौ नानी तिमीले? हामीले त बुझेको छैन। गीता काकीको घर यहीँ मासतिर हो, जाँदै गर, अल्मल्यौ भने कसैलाई सोध न।
हवस् दिदी। यही तालको दिदी हुनुहुँदो रहेछ, सोद्धा पनि झनक्क रिसाइहाल्नु हुँदो रहेछ।
होइन, आज यो निर्मल कहाँ गएछ? बिहानदेखि कल गरिरहेको छु, कलै लाग्दैन। एकचोटि कल गर्नु पर्यो। ल्या, फोन नै लाग्दैन। हेत्तेरिका, के गरिराखेछ मोबाइल? हेत्तेरिका, कतै मेरो निर्मललाई अप्ठ्यारो त परेन? ल्या, फेरि मैले त मेरो निर्मल पो भनेछु। हुन त मेरै त हो नि, कति धेरै माया गर्छ उसले मलाई। अब के गर्ने होला? उसलाई नै फसाउनको लागि दुनियाँथरीको नाटक गरियो, लास्टमा त म आफै उसको मायामा फसेँ। के गर्ने होला हे भगवान? फेरि उसलाई एकचोटि कल गर्नु पर्यो। थ्यात्तेरिका, फोनै लाग्दैन। के गर्ने होला? कति समय भइसक्यो नबोलेको, आफूलाई कस्तो छटपटी भइसक्यो। हे भगवान, के गर्ने होला अब? हे भगवान, मलाई यसरी छटपटाएर राख्नुभन्दा बरु मेरो निर्मललाई एकचोटि फोन गर्न लगाइदेऊ न। ए अब यसरी बसेर भएन, जानु पर्यो घरतिरै।
दिदी, म एकछिन पसलसम्म गएर आउँछु है।
फेरि किन किन जानु पर्यो पसलमा?
खासै काम त केही पनि होइन, दुई चार प्याकेट चाउचाउ लिएर आउँछु कि भोलिलाई खाजा हुन्छ नि।
ल ल भाइ ल, जा चाँडै गएर आइज है। अहिले त जहाँ गयो त्यहाँ हराउनु भएको छस्, फेरि रात पारेर बस्ल नि।
म कहाँ रात परेर बस्छु त दिदी, म छिटो आइहाल्छु नि। ल गएँ म अहिले।
चाँडो आइज है भाइ, जहाँ गयो त्यहीँ हराउँछ भने यो मान्छेको।
सुन्नुहोस् न, को हुनुहुन्छ घरमा? सुन्नुहोस् न, को हुनुहुन्छ होला घरमा? नमस्ते।
नमस्ते नानी, मैले त चिनिनँ नि तिमीलाई।
म गलत छैन भने हजुर गीता काकी हो?
हो नानी, म गीता हो।
म चाहिँ महिला स्वयंसेविका। हजुरलाई सहरबाट फोन आएको थियो होला नि है?
अँ नानी, सहरबाट फोन आएको थियो, हाम्रो गाउँमा एउटा महिला समूहको गठन गर्न पर्यो, मान्छे पठाइदिन्छु भन्नुभएको थियो। तिमी नै हो?
हजुर हो।
ए, मैले त गफै गफमा हुसुक्कै बिर्सेछु। जाउ नानी, भित्र गएरै कुरा गरौँला। आऊ।
हुन्छ काकी।